Dance please, come on.
Welcome back. फेरि पनि आएको छु उही पुरानो अन्दाजमा नयाँ नयाँ नेपाली गीतहरूको अपडेट र रिभ्यूको साथमा। आज म कुरा गर्नेछु भर्खरै मात्र रिलिज भएका नेपाली गीतहरूको बारेमा। हुन त प्राय दर्जनौँ गीत रिलिज हुन्छन्, एनाउन्स हुन्छन्, तर आजको दिनमा कुन कुन गीत रिलिज भए, कुन गीत आउँदैछ त्यसको बारेमा बताउनेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। भिडियो मन परे लाइक, कमेन्ट र च्यानल सब्सक्राइब गरिदिनुहोला। सुरु गरौँ आजको भिडियो। यहाँहरूले यो गीत त पक्कै सम्झिनु भएको छ होला। यो अन्तर्राष्ट्रिय स्तरको गीत हो भन्दा त्यति फरक नपर्ला। विष्णु गिरी अफ्रिकामा बस्छन् र उतैबाट उनले नेपाली गीत सङ्गीतलाई पनि माया गरेका छन्। त्यसको बयान यो गीतले आफै गरेको छ। अफ्रिकन कलाकारको साथमा उनका धेरै टिकटक समेत हिट थिए। त्यही क्रममा उनले गीत सान्नानी ल्याए। संयुक्त अफ्रिकन कलाकारहरूको अभिनय र नाचमा यो गीत 8 अक्टोबर 2023 मा हरिगिरी विमर्शीको अफिसियल युट्युब च्यानलबाट रिलिज भएको थियो। गीतलाई अत्याधिक रुचाइएको थियो। हाल यसको भ्युज 1 करोड 62 लाखको हाराहारीमा छ, जसमा हरिगिरी विमर्शी र वन्दना पाण्डेको स्वर रहेको थियो। हरिगिरी विमर्शीको लय र शब्दमा रहेको यो गीतमा निर्देशन भने विष्णु गिरीले गरेका थिए। हाल अब कुरा गरौँ केही दिन यता रिलिज भएका उत्कृष्ट गीतहरूको बारेमा। यो साता चर्चित गायक चक्रबमको एउटा गीत रिलिज भएको छ, सौरै लागि। सुदूरपश्चिमेली टिपिकल शब्द र मिठो सङ्गीतमा सजिएको यो गीत ट्रेन्डिङ नम्बर 21 मा परेको छ। गीतमा चक्रबमको स्वर, शब्द र सङ्गीत रहेको छ भने चक्रबम र कविता नेउपानेको अभिनय देख्न सकिन्छ। गीत राजीव समरको कोरियोग्राफी र शान थापाको निर्देशनमा तयार भएको छ। लिङ्क डिस्क्रिप्सनमा पनि छ, हेर्नुहोला, सुन्नुहोला। कुरा गरौँ अर्को मिठो गीत धेरै माया। कस्तुप पन्त नामक युट्युबमा रिलिज भएको यो गीत ट्रेन्डिङ नम्बर 25 मा परेको छ। गीतमा प्रमोद खरेलको स्वर र कस्तुप पन्तको शब्द र सङ्गीत रहेको छ। क्रान्ति केसीको निर्देशनमा तयार भएको यस गीतमा विक्रम बुढाथोकी र सञ्चिता शाही लगायतका कलाकारहरूको अभिनय देख्न सकिन्छ। एक महिना अगाडि 10 अगस्त 2024 मा रिलिज भएको गीत थियो लाल रिबन।
करली करली त्यो केसैमा लाल रिबन, करली करली त्यो केसै।
टेक बिसी र अस्मिता जुरेलीको आवाजमा सजिएको यस गीतमा भीम बिसीको शब्द र सङ्गीत रहेको छ। गीतमा नायक बल्सा, अस्मिता जुरेलीको अभिनय देख्न सकिन्छ। गीत काजी श्रेष्ठले निर्देशन गरेका हुन्। गीत राम्रो डान्सिङ बिटको रहेकोले यसको सर्ट रिभ्यू दिएको हुँ। लिङ्क डिस्क्रिप्सनमा पनि छ, हेर्नुहोला, सुन्नुहोला। अबको पालो मुटु पोल्ने माया। सुनिल बिसीको उत्कृष्ट शब्द र सङ्गीतमा सजिएको यो गीत पनि एक महिना अगाडि मात्र रिलिज भएको थियो। प्रमोद खरेलको स्वरमा सजिएको यो गीतमा अहिलेसम्म 7 लाखभन्दा बढी भ्युज पुगेको छ। गीतमा विक्रम बुढाथोकी, उषा उप्रेती, अलेक्स खड्का र रमेश बस्नेतको अभिनय रहेको छ। गीत क्रान्ति केसीले निर्देशन गरेका हुन्। यति बेला लोकविधाको एउटा मिठो भाका र उत्कृष्ट रचनासँगै हाम्रो वास्तविक कथामा मन छुने गीत मनको शान्ति रिलिज भएको छ। रामचन्द्र चन्द, शान्तिश्री परियार, अमृत अधिकारी र सुनिता बुढा छेत्रीको आवाजमा सजिएको यस गीतमा विक्रम बाबु विश्वकर्माको शब्द र नन्दु परियारको लय रहेको छ। गीतमा रामचन्द्र अधिकारी, जुना गुरुङ, विमल अधिकारी, यसु भट्टराई, कविता तोलाङ्गी, इवान चैसिर लगायतका कलाकारहरूको अभिनय रहेको छ। गीत मौसम हिमालीको निर्देशनमा बनेको हो। पछिल्लो समय एउटा आवाज निकै नै रुचाइएको छ। सोही आवाज हो रञ्जिता विकको। यति बेला युट्युब र नेपाली गीतहरू रञ्जितामय नै छ। राम्रो प्रतिभा, त्यसकारण भाइरलको ट्रेन्डले उनलाई पछ्यायो र गीत रेकर्ड निर्माण र रिलिजमा निर्माण पक्षलाई भ्याइ नभ्याइ छ। त्यसै क्रममा लोकदोहोरी गीत चुरा बजाउँदै सार्वजनिक भएको छ।
सापकोटा सोनु नामक युट्युबबाट रिलिज भएको यो गीतमा प्रेम सापकोटा र रञ्जिता विकको स्वर रहेको छ। गीतमा प्रेम सापकोटा सोनुकै लय र शब्द रहेको छ। गीतमा शिशिर पौडेल, एलिना रायमाझी, विपना सुनार लगायतका कलाकारहरूको अभिनय देख्न सकिन्छ। गीत राजकुमार मगरको निर्देशनमा तयार भएको हो। यी थिए नेपाली गीत सङ्गीतको केही उत्कृष्ट गीतहरू। यी सम्पूर्ण गीतहरूको लिङ्क डिस्क्रिप्सनमा पनि छ, चेक गर्नुहोला। फेरि भेटौँला नयाँ भिडियोमा, नयाँ अपडेटका साथमा, नयाँ कन्टेन्टको साथमा।
चले पनि मुटुमा बिरबेताले छोरा, तर पनि रोकिन्नन्।